रूपमा प्रदर्शनमा आउँदैछ। ठुलै तामझामका साथ चलचित्रका प्रमुख कलाकार कविता, उमेश र उनीहरूका छोरालाई उपस्थित गराइएको थियो। ब्यान्डबाजा सहित प्रस्तुत भएका यी जोडी र वरपरका भिड देख्दा लाग्थ्यो कुनै विवाह समारोह सम्पन्न भइरहेको छ। सत्यकथामा आधारित यस चलचित्रमा रियल जोडी कविता गुरुङ र उमेश थापालाई देख्न सकिन्छ। उनीहरूको वास्तविक जीवनमा आधारित बायोपिक चलचित्र हो बोबी।
किनभने चलचित्र हलमा प्रदर्शन हुने भनिसकिसके पछाडि त्यसलाई चलचित्रको रूप दिनै पर्छ। कतिले मलाई सोध्नु भएको थियो डकुड्रामा त होइन भनेर, तर यो पूर्णतः हेर्दाखेरि तपाईँहरूलाई चलचित्र जस्तो लाग्छ, किनकि उमेश र कविताको जीवनी सुन्दाखेरि पनि चलचित्र जस्तै लाग्छ र मैले बनाउँदाखेरि पनि त्यसलाई चलचित्रकै रूप दिएको छु। र विशेष गरी नरेश सरकारलाई धेरै धेरै धन्यवाद, उहाँले यति राम्रोसँगले यति राम्रो ढङ्गले स्क्रिप्ट कोरिदिनु भयो र चलचित्र आज यो समयसम्म आइपुग्दाखेरि एउटा सिङ्गो चलचित्र बन्यो। सुटिङ गरिसकिसकेपछि पोस्ट प्रोडक्सनमा 3.5 घन्टाको चलचित्र बनेको थियो, तर धेरै लामो हुने भएकोले गर्दाखेरि धेरै काटछाट गरिएको छ। मानिसको जीवनको भोगाई हो, त्यति मात्रै हो। त्यसले गर्दाखेरि केही त्रुटि भएमा क्षमा पाउँ र पर्सि शुक्रबारदेखि चलचित्र देशभर प्रदर्शन हुँदैछ। तपाईँहरूको सहयोग, माया र अपेक्षा सधैँ रहनेछ। धन्यवाद।
यी दुईको प्रेम, सङ्घर्ष र सफलताको कथा बोबीभित्र छ। विवाहित कविता र उमेश नर्वेका एनआरएन हुन्। पेसाले उमेश इन्जिनियर र कविता होटल म्यानेजर हुन्। चलचित्रमा अन्य कलाकार विजय लामा, रुबी राणा शाह, देशभक्त खनाल, रश्मि भट्टा, रवि गिरी, सुरवीर पण्डित, बादल भट्ट, पूर्णिमा लामा, शिशिर राणा लगायतका कलाकारहरूको अभिनय रहेको छ।
निर्मल दाई, उहाँको वास्तविकतालाई चलचित्रमा उतार्ने ठुलो जमर्को कसेर अगाडि बढेको हुँ। कतिको गर्न सकेँ या सकिनँ त्यो त उहाँले मलाई पछि डेफिनेटली बताउनु हुनेछ। तर यो चलचित्रको बारेमा म सानो कुरा के राख्न चाहन्छु भने, म पनि चलचित्र जगतमा प्रवेश गरेको आज करिब झन्डै 38 वर्ष भयो होला। मेरो पहिलो चलचित्र 1982 फेब्रुअरी 2 नारी दिवसको दिनमा आदर्श नारीको प्रदर्शन भएको मलाई अझैसम्म याद छ। त्यो समयदेखि बिचमा थुप्रै चलचित्रहरूमा काम गर्ने मैले मौका पाएँ। मनन गरेर खेलेँ, रमाइलो लाग्यो। म पेसाले एउटा विमान चालक भए पनि मैले कलाकारितालाई कहिले पनि त्यागेको छैन। जहिले पनि कलाकारितालाई अगाडि नै राखेको छु र विमान चालक पनि एउटा कलाकार हो भन्ने विश्वासमा हिँड्छु। बोबी चलचित्र एउटा यस्तो चलचित्र हो, उहाँले सबै बताए पनि म के भन्न चाहन्छु भने यो हरेक नेपालीलाई नेपालीको मन छुने चलचित्र हो। कुनै फरक कथा छैन, यो नेपाली चेलीको कथा हो, नेपाली परिवारको कथा हो। यसमा बिछोडका कथाहरू छन्, सहरभित्रै बसेका बिछोडका कथा छन् भनेदेखिलाई देश छोडेर गएको बिछोडको कथा पनि छ। तर समग्रमा हेर्ने हो भनेदेखिलाई यो एकदम सकारात्मक कथा छ, जहाँ कोसिस गर्यो भने, जस्तै निर्मल दाइले भने जस्तो समयले कसैलाई पर्खिँदैन, समयलाई साथ लिएर कोसिस गरेर अगाडि बढ्ने हो भनेदेखिलाई कुनै पनि घडी, कुनै पनि समय ती गाह्रो समयहरूबाट बाहिर निस्केर एउटा सफलताको शिखर चुम्न सक्छौँ भन्ने चलचित्रले देखाएको छ। आज बाहिरको मौसमले पनि देखायो नि हामीलाई, बर्सातले पनि हामीलाई रोक्न सकेन। आज बोबी चलचित्रको प्रिमियरलाई बर्सातले पनि रोक्न सकेन। त्यसकारण म भन्छु जय चन्द्र सूर्य बोबी।
बोबी अर्थात् कविता भने आफ्नो कथा पर्दामा हेर्न नसकेर फिल्म नहेरी घर फर्किएकी थिइन्। उनका श्रीमान, छोरा र अन्य परिवारहरूले भने चलचित्रकर्मी र सञ्चारकर्मीसँग बसेर पुरै फिल्म हेरेका थिए। हलबाट बाहिरिँदै गर्दा उमेशले मिडियासँग संक्षिप्त कुराकानी गर्दै आफू फ्ल्यासब्याकमा गएको सुनाए।
आज मेरो फ्यामिली पनि हुनुहुन्छ, डल्लुको त्रिवटा फ्यामिली नै हुनुहुन्छ। तर म छोटो के भन्न चाहन्छु भने मेरो मम्मीले मलाई गलैँचा बुनेर मेला पास गरेर हुर्काउनु भयो। मम्मीहरूको एउटा इच्छा थियो कि छोराले चाहिँ इन्जिनियर बनेर कमाएर ल्याएर घर परिवार चलाउँछ भन्ने। तर अब 17-18 वर्ष मैले डल्लुलाई भगाएर ल्याएपछि त्यो सबै सपनाहरू एकदम चकनाचुर भयो होइन। तर अहिले सब कुरा ठिक छ। तर मैले त्यो बेला कसैको मन दुखाएको थिएँ, त्यसपछि डल्लुलाई छोडेर गएको अर्को मन दुखाएको थिएँ होइन। अब यहाँ त्यो सबै कुराहरू दाइले भने सबै कुराहरू देख्नुहुन्न होइन, तर मलाई आशा छ तपाईँहरूले त्यो भाव बुझ्नुहुनेछ होइन। चलचित्रमा नदेखाइएका र काटछाट गरिएका कुराहरू पनि तपाईँहरूले फिल गर्न सक्नुहुनेछ। त्यस भएर प्लिज हेर्नु होला, डल्लु छैन होइन, तैपनि डल्लुसँगै रहनु होला। 2 घन्टा 14 मिनट तपाईँहरू आइदिनु भयो, thank you so much.
Charms entertainment र लन्डन I इन्टरटेनमेन्टको ब्यानरमा निर्माण भएको बोबीमा सञ्चारकर्मी नरेश भट्टराईको स्क्रिप्ट, नवराज कृष्ण थापाको छायाङ्कन, अर्जुन जीसीको सम्पादन र ताराप्रकाश लिम्बूको सङ्गीत रहेको छ।
अरे सुन मनका कुरा बुझन, केही भन्छु महसुस गर सुन न।